Going to be noted.
किन
अब आजबाट उत्सव रसाइली मेरो बेस्ट फ्रेन्ड पनि होइन, केही पनि होइन।
तपाईँको नजरमा कस्तो पूजा शर्मा? एकचोटि एक शब्दमा भनिदिनु होला। सेक्सी मम्मी यहाँको नजरमा,
Not sexy darling बुहारी।
माया गरेर टाइम टाइममा फोन पनि गर्छ।
उल्टोबाट भनेको।
Very special.
र तपाईँको अगाडि मलाई शब्द निकाल्न एकदम डर लाग्छ क्या, कतै मेरो
यति ठुलो बोलिरहनु भएको शब्द निकाल्न डर लाग्छ भन्ने यार।
सफा दिलको मान्छे, तर कहाँ के बोल्ने चाहिँ टुङ्गो नहुने मान्छे।
र अब हामी टेबल राउन्डमा छौँ। पूजा शर्माको आज जन्मदिन र पूजालाई चाहिँ माया गरेर आउनुहुने व्यक्तित्वहरूमा चाहिँ म पूजालाई लिएर जान्छु।
सँग हामी
यो हात चाहिँ यसरी हिरोलाई जसरी दिनु होला आज मलाई। र पूजाजीको चाहिँ दिदी हुनुहुन्छ, उहाँले चाहिँ दिदी बनाउनु भएको छ पुनम गौतम, उहाँ आफैमा पनि प्रोड्युसर हुनुहुन्छ।
मेरो पुनम दिदी
र एक शब्दमा तपाईँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व?
Sweet, very sweet.
सकिगयो।
कुन स्विट? चक्लेट?
एकदम अनेस्ट स्विट।
अनेस्ट। यसै गरी पत्रकार हुनुहुन्छ विजय आवाज हुनुहुन्छ, एकदम नजिकबाट निहाल्नु भएको पत्रकार हुनुहुन्छ विजय आवाज। र पूजालाई म फेरि यहाँ बोलाउन चाहन्छु। पूजा चाहिँ कस्तो विजयको नजरमा?
राम्री।
राम्री। छेउमा श्रीमती पनि हुनुहुन्छ तपाईँको?
श्रीमती भएर के हो त?
भाउजू म बहिनी,
ए ओके, दिदी
बहिनी मेरो।
फेरि पूजा पूजा मेरो दाइलाई पूजै म
बहिनी पूजा, ओके। अब हामी यहाँबाट, अब thank you very much. अब हामी यहाँबाट जाँदैछौँ अर्को उहाँ परको टेबलमा। र परको टेबलमा हुनुहुन्छ किरण केसी हुनुहुन्छ, अहिले शत्रु गतेका प्रोड्युसर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। र किरण केसीजीलाई चाहिँ पूजाजीलाई जन्मदिनको शुभकामनासँगै चाहिँ पूजा कस्तो नजरमा, तपाईँको नजरमा कस्तो पूजा शर्मा? एकचोटि एक शब्दमा भनिदिनु होला।
पूजा अत्यन्त राम्रो, शालीन, भद्र र फिल्म इन्डस्ट्रीको लामो रेसको घोडा।
हजुर, एक शब्दमा उहाँलाई शुभकामना दिँदाखेरि कसरी यहाँले चाहिँ शुभकामना दिनुहुन्छ, तपाईँका शब्दहरू हामी सुन्न चाहन्छौँ।
रामकहानीबाट सर्वाधिक आशीर्वाद पाउन्।
पूजा शर्माको दाई हुनुहुन्न, तर एकजना दाई हुनुहुन्छ, त्यस्ता दाई हुनुहुन्छ घरभन्दा बाहिरका दाई जो आफ्नै दाई बराबर हुनुहुन्छ, ब्रदर फ्रम डिफ्रेन्ट मदर होइन। अनुराग मानसिंह कुँवर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, शत्रु गतेका पनि कलाकार हुनुहुन्छ, भिलेनको रूपमा हुनुहुन्थ्यो। तपाईँको नजरमा पूजा शर्मा कस्तो? मैले यहाँलाई उहाँ ल्याएको छु अगाडि।
उहाँ बब्ली मान्छे, राम्रो मान्छे, क्युट, इनोसेन्ट मान्छे, अनि अब हाँसी मजा, जस हाँसोमै लाइफ बिताउँ भन्ने मान्छे हो।
धेरै धेरै धन्यवाद। यसै गरी रमेश उप्रेती हुनुहुन्छ। रमेश उप्रेतीजीले पूजा शर्मालाई कसरी चिनिराख्नु भएको छ?
Very sweet girl,
म अलिकति पूजालाई क्यामेरामै फोकस गर्न चाहन्छु।
म यहीँ छु, म
एकदमै डाउन टु अर्थ, जस्तो बाहिर देखिन्छ उसको मन पनि त्यस्तै होला जस्तो पनि आशा छ, आशा गरेको छु। किनभने होइन, त्यो हुनु पनि पर्छ। अब कहिले राम्रो मान्छे त्यो जसले आलोचना पनि सहनुपर्छ होइन, राम्रो मान्छे बन्नको लागि। अनि मलाई मनपर्ने कलाकार पनि हो, अनि कलाकार भन्दा पनि व्यक्तित्वमा प्रभावित छु म, किनभने अत्यन्तै हँसमुख, डब्ली बब्ली, अब धेरै कुराहरू नभनौँ तर पर्फेक्ट 100%।
धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ प्रड्युसर हुनुहुन्छ, हल सञ्चालक पनि हुनुहुन्छ, दरबारमार्गमा उहाँको चाहिँ एउटा हल छ क्युट सिनेमा भन्ने। र तपाईँको नजरमा एज अ हल सञ्चालक र प्रड्युसरको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व?
एकदम शालीन, स्विट, यति हो एकदमै।
धेरै धेरै धन्यवाद। यसै गरी डिस्ट्रिब्युटर हुनुहुन्छ गोपाल काजी कायस्थ, उहाँलाई सबैले रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। हरेक फोटोमा चाहिँ गोपाल कायस्थलाई हामी देख्न सक्छौँ सेलिब्रेटीहरूको फोटोमा। र आज पूजा शर्मालाई पनि उहाँले विस गर्नुभएको छ। अब तपाईँ प्रोड्युसरको नजरमा, डिस्ट्रिब्युटरको नजरमा र फिल्म मेकरको नजरमा पूजा शर्मा कस्तो?
सर्वप्रथम एकदम मेरो ह्याप्पी बर्थडे भन्न चाहन्छु। आज उसको ह्याप्पी बर्थडे हो होइन। पूजा शर्माको बारेमा कुरा गर्दाखेरि एकदमै क्युट, एकदमै मेरो त एकदम मिल्ने साथी र प्रोड्युसरमा एकदमै ट्यालेन्ट र हिरोइनको कुरै नगरौँ, ब्याक टु ब्याक चलचित्र हिट दिने एउटा इन्डस्ट्रीलाई बचाउने, साँच्चीकै भनौँ भने म यस्तो गीत गाउँछु, म पछि साह्रै नेपाली चलचित्र चल्नमा धेरै हाम्रो बहिनीको हात छ होइन। एकदमै राम्रो मुभी बनाएको छ र त्यहाँदेखि नै चलचित्र उद्योग अगाडि बढेको जस्तो लाग्छ, त्योभन्दा अगाडि पनि हो होइन।
मैले यहाँलाई काटेँ, जस्तो यहाँहरूको उमेर अन्तर अलिकति धेरै नै छ है। तपाईँ राजेश हमाललाई डेब्यू गराउँदादेखिको चाहिँ डिस्ट्रिब्युटर हो, अहिले पूजा शर्मासँग समेत तपाईँ नजिक हुनुहुन्छ, तर तपाईँहरू एकअर्कालाई तिमी भनेर सम्बोधन गर्नुहुन्छ, यसको खास कारण के हो?
यो फेरि यस्तो भन्न त्यो हामी यति नजिक भएर पनि होला, फेरि रेस्पेक्ट नगर्ने भन्ने होइन है, फेरि एकदमै रेस्पेक्ट गर्छु म होइन गोपाल दालाई। हामीलाई एकदमै त्यो सजिलो भयो क्या, कम्फोर्टेबल भयो दा, अनि त्यो भयो क्या, त्यही भएर नि हो।
म त के भन्छु यहाँ सुन एक मिनट, म के उसको छोरीले पनि म साथी बनाउँछु फेरि।
अब यता दिनेश दा
अब दिनेश सर हुनुहुन्छ, दिनेश नेउपाने सर, उहाँ
डेब्यू फिल्मको एज अ स्क्रिप्ट राइटर पनि उहीँ हो, मेरो मधुमासबाट सुरुवात भएको र हामीले फेरि म यस्तो गीत गाउँछु पनि उहीँसँग गरेको र राम कहानी पनि फेरि उहीँसँग छ।
रामकानीका one of the script writer Dinesh Neupaneji हुनुहुन्छ। र तपाईँको नजरमा छोटकरीमा पूजा शर्मा कस्तो व्यक्तित्व?
एकदम लोयल, एकदम प्यारी होइन। उहाँलाई केही भन्नै पर्दैन। अरू बेला तपाईँहरूसँग कसरी व्यवहार गर्नुहुन्छ म जान्दिनँ, तर उहाँ एकदम मेरो लागि चाहिँ बहिनी हो। उहाँले मलाई दाइ नै भन्नुहुन्छ। स्क्रिप्टमा सुरुमा बस्दाखेरिदेखि नै उहाँले स्क्रिप्टमा सल्लाह दिँदै आउनुभयो। स्क्रिप्टमा चेन्ज गर्न पनि उहाँले हेल्प गर्नुभएको छ। उहाँमा स्क्रिप्टमा राम्रो नलेज छ, फिल्मको राम्रो नलेज छ। उहाँले बनाएको फिल्ममा अब दर्शकले शङ्का गर्नु पर्दैन, यो म लेखेर दिन्छु।
धेरै धेरै धन्यवाद। यसै गरी पूजा शर्माको मम्मी, मैले मम्मी भन्दा कतिको गलत होला, फिल्मको मम्मी,
Sexy mommy.
यहाँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व? आज उहाँको जन्मदिन परिरहेको छ।
My God, सबभन्दा पहिला ह्याप्पी बर्थडे। अनि मेरो यो फिल्ममा चाहिँ नि डार्लिङ बुहारी आकाश मेरो छोरा, अनि सायद अहिलेसम्म मुभी गरेकोमा उसँग जस्तो म क्लोज सायदै कोही हिरोइनसँग भयो होला।
Thank you very much,
I love you.
thank you. यसै गरी हुनुहुन्छ कोरियोग्राफर उहाँलाई पनि उहाँले आमा भनेर सम्बोधन गर्नुहुन्छ। खास यो आमा भनेर किन सम्बोधन गरिन् पूजा शर्माले?
आमाले के गर्छ थाहा छ? सबैभन्दा ठुलो कुरो टेक केयर गर्छ नि सन्तानहरूको, होइन? यो नगर, त्यो नगर, यो नगर, त्यो नगर, त्यो आमाले भन्दा बाहेक अरूले सायद भन्दैन होला। सायद त्यही भएर पनि उसले मलाई आमा भन्न खोजेको होला। बट स्पेसली हामी दुईजनाले एउटा चलचित्रमा काम गरेको थियौँ, चङ्की सङ्के पङ्केमा। त्यो फिल्मदेखि भन्दा पनि अगाडि उसले मलाई चिनेको र मलाई उसले धेरै रेस्पेक्ट गर्ने अनि मेरो फिल्म चल्दा पनि गएर आफूले मलाई नचिन्दा पनि मेरो रेस्पेक्टलाई दिएर हेर्नु जानुभएको थियो, होइन? गएको थियो, गएकी थिएँ। आज उसको बर्थडे छ। एकदमै के भन्छ, मनैदेखि मनमुटु मस्तिष्कबाट धेरै धेरै आशीर्वाद दिन चाहन्छु र यिनले चाहिँ नेपाली चलचित्रको लागि धेरै आफ्नो के भन्छ लगानी गर्छिन्, मनबाट, तनबाट, मस्तिष्कबाट। त्यसैले गर्दाखेरि उसको आउँदो चलचित्र राम कहानी पनि हिट होस् र उसको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
Thank you, thank you so much.
Thank you, thank you, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ बाबुराम दाहाल, स्क्रिप्ट राइटर, प्रड्युसर, र उहाँको एउटा फिल्ममा मधुमासमा पनि उहाँ प्रड्युसर हुनुहुन्थ्यो। तपाईँको नजरमा छोटकरीमा पूजा शर्मा कस्तो व्यक्तित्व? आज म सँगै हुनुहुन्छ उहाँ, आज जन्मदिन परिरहेछ।
पूजा शर्मा कस्तो व्यक्तित्व भनेर मैले डिफाइन गर्नुभन्दा पनि अडियन्सलाई एज अ गुड एक्टर होइन, चुलबुले चञ्चले चाहिँ सोसल मिडियाबाट उसलाई चाहिँ जुन मान्छेहरूले हेर्छन्, जति मान्छेसँग पूजा शर्माको सम्बन्ध छ एकदमै मिठो छ, गुलियो छ। कहिलेकाहीँ कुनै सम्बन्धहरू समयअनुसार केही भनौँ न तलमाथि हुँदा पनि उसले आफूले त्यो कुरालाई करेक्ट गर्नुपर्ने हो कि म गल्ती थिएँ कि भनेर रियलाइज गर्ने एउटा पढे लेखेको होइन एउटा मान्छे र स्ट्रेट फरवर्ड घुमाएर कुरा गर्न नजान्ने मान्छेको रूपमा मलाई लाग्छ। र जहाँसम्म पूजा शर्मा हामीले देखिरहेछौँ नि, ऊ जस्तो छ नि ऊ त्यस्तै छ, त्यो चाहिँ उसको सबभन्दा ब्युटिफुल कुरा हो।
धेरै धेरै धन्यवाद। यसै गरी पूजा शर्माको प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपल सरलाई म स्वागत गर्न चाहन्छु। मैले सबैलाई सोधिरहेको छु आज टेबलमा गएर होइन, पूजा शर्मा कस्तो व्यक्तित्व एक शब्दमा, थोरै एक लाइनमा?
एक लाइनमा पूजा शर्मा सङ्घर्ष गर्ने, आफ्नो क्यारेक्टर आफै बनाउने, आफ्नो पर्सनालिटी आफै बनाउन सक्ने र स्ट्रगल गर्ने, आफ्नो आफ्नो परिचय आफै स्थापित गर्नका लागि, विद्यालय तहदेखि नै आफ्नो परिचय आफै बनाउनका लागि धारलाई वास्ता नगरिकन मेरो लक्ष्य यो हो, मेरो परिचय यो बन्नपर्छ, मेरो व्यक्तित्व यो बन्नपर्छ, अरू कसले के भन्छ त्यो उसको कुरा हो, मेरो कुरा चाहिँ यो हो भनेर विषय स्थापित गर्न सक्ने क्यारेक्टर हो।
जस्तो स्कुलमा चाहिँ स्टुडेन्टहरूले चाहिँ अलिकति बदमासी गर्दाखेरि कहिलेकाहीँ स्टिक खाएको होइन, अलिकति पिटाइ खाएको, पनिसमेन्ट पाएको, त्यस्तो कुनै घटना छ? आज सम्झिदिनु न, यत्रो ठुली भइसक्नु भएको छ उहाँ होइन।
होइन, अब धेरै पुरानो कुरा पनि भइसक्यो, मैले धेरै कुरा त सम्झिन नसकौँला, तर
पूजालाई याद छ? पूजालाई याद छ?
होइन, मेरो म ठ्याक्कै एसएलसी ठ्याक्कै दिने छोड्ने बित्तिकै उहाँको इन्ट्री भयो स्वेसामा होइन, अनि म मिस गर्छु त्यो चिजहरूलाई।
हजुरको कन्टिन्यू गर्नु होला प्लिज।
त्यही त धेरै पुरानो भयो, त्यसो हुँदा म ठ्याक्कै त्यो भन्न सक्दिनँ, तर मैले रेकर्डमा विद्यालयको प्रिन्सिपलको रूपमा रेकर्डमा हेर्दाखेरि पूजा औसत विद्यार्थी हो, त्यस्तो दण्ड पाउने ओर्ने यस्तो खाले रेकर्डहरू देखिन्न।
धेरै धेरै धन्यवाद। म अर्को टेबलमा लान चाहन्छु।
मामा माइजू, सरी मैले यहाँलाई चिन्न सकिनँ, हजुरहरूको अलिकति परिचय दिनु होला।
मेरो टिएन सापकोटा।
माइजू
म चाहिँ पुष्पा श्रेष्ठ।
अब मामा माइजूको नजरमा उहाँ हजुरहरूको छोरी हुनुहुन्छ होला, हजुरहरूको नजरमा भान्जी कस्ती भान्जी पूजा शर्मा?
भान्जी एकदम सङ्घर्षशील, गतिशील र कर्मठ र निडर एउटा हुनुहुन्छ र उहाँ निडर हुनुहुन्छ। र मधु सरले भने जस्तै अब कसैले कसले के भन्छ र कसले के गर्छ भन्ने कुनै परवाह नगरिकन आफ्नो काममा अगाडि बढिरहने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को टेबलमा जान्छौँ र अर्को टेबलमा यहाँ हुनुहुन्छ ल पूजा शर्मालाई चाहिँ एकदम धेरै राम्री देखाउने कस्ट्युम डिजाइनर पारुजी हुनुहुन्छ, पारु अधिकारीजी होइन। यहाँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व? आज मैले सबैबाट चाहिँ यो रिभ्यू लिइरहेको छु।
मेरो नजरमा पूजा शर्मा एकदमै ब्युटिफुल, बोल्ड होइन, फ्रेङ्क, लभिङ, केयरिङ सबै।
अलिकति यहाँ आइदिनु न अगाडि उठेर। जस्तो आजको ड्रेस एकदमै राम्रो, मैले अघि पनि तारिफ गरेको थिएँ, यो ड्रेस जसले बनाएको एकदम पर्फेक्ट तरिकाले बनाएको छ पूजा। यो कसले बनाएको भन्दाखेरि यहाँको नाम लिनुभएको थियो। यो ड्रेस बनाउन यहाँलाई कति टाइम लाग्यो होला?
कति टाइम लाग्यो पूजा दी?
लाग्यो होला हौ, दुई दिन लाग्यो, 3 दिन लाग्यो।
त्यही हुनुहुन्थ्यो पूजा दी पनि होइन, 2 दिन, त्यही 2 दिन।
2 दिन लाग्यो। जस्तो यसमा कुन खालको मेहनत यहाँले गर्नुभएको छ, यो ड्रेसलाई के भन्छ अलिकति भनिदिनु न, इलाबोरेट गरिदिनु होला।
मैले यसको भित्रको मिहिनेत गरेको छु फुटबल लाइन बनाउन, उठाउनको लागि स्ट्रिङदेखि लिएर बेसिक डिजाइन, बेसिकहरू होइन, अरू त मास्टरजीले गर्नुहुन्छ।
सबै मेहनत छ, अभियसली मेहनत भइहाल्छ।
बेसिकहरूमा जे होस् पूजातिर मैले मिलेर ट्रायल गर्दै गरे हो।
हजुर, एउटा स्टाइलिस्ट भएको नाताले चाहिँ पूजा शर्मालाई चाहिँ कस्तो खालको कलर चाहिँ बढी सुट गर्छ जस्तो लाग्छ यहाँलाई?
सबै कलर सुट गर्छ पूजादिलाई, स्किन अनुसार, उहाँको फेस अनुसार होइन।
पूजालाई सजेसन दिनु पर्दाखेरि चाहिँ यस्तो खालको ड्रेस चाहिँ भरसक नलाउनु है भन्दाखेरि कुनै सजेसन छ?
त्यो पटियाला कुर्ता सुरुवाल भन्नुभएको थियो होइन, त्यो हल्का त्यस्तो छैन, सबै सुहाउँछ जे होस्।
ल भयो,
हजुर, यसै गरी हुनुहुन्छ यहाँ हङकङबाट आउनु भएको छ पूजा शर्मालाई चाहिँ बर्थडे विस गर्नको लागि।
दिदी हङकङबाट आउनु भएको मेरो बर्थडेको लागि।
हजुरहरूको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व एक लाइनमा?
एकदमै राम्रो, नक्कली पनि छ होइन,
आफ्नो बहिनीको बारेमा भन्नु पनि हेर न,
राम्रो पनि छ, केयरिङ, लभिङ होइन, त्यही हो मेरो लागि त। बट
र अब यसै गरी हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस सञ्चिता लुइटेल र डिरेक्टर हुनुहुन्छ सम्झना उप्रेती रौना। र उहाँहरूको नजरमा म पूजालाई यता अगाडि बोलाउन चाहन्छु, फोटो सेसनमा व्यस्त हुनुहुन्छ र यहाँ चलिरहेछ। तपाईँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व? हजुरहरूको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व?
कस्तो व्यक्तित्व, कस्तो व्यक्तित्व,
आज जन्मदिन,
कस्तो व्यक्तित्व, मन सफा भएको होइन, रमाइलो my dear.
व्यक्तित्व।
यता यहाँ के भन्नुहुन्छ?
स्विट छ, राम्रो छ, जहिले पनि भेट्दा बस्दा बोल्दा राम्रो बोल्छ, मायाले बोल्छ होइन, माया गरेर टाइम टाइममा फोन पनि गर्छ। अल the best भन्न चाहन्छु। उसको मुभी पनि आउँदैछ, रिलिज हुँदैछ। आज गीत धेरै राम्रो लाग्यो।
हजुर
अनि happy birthday Puja.
हजुर, thank you very much.
Happy birthday Thank you.
यसै गरी हुनुहुन्छ हट्टी नटी अनुपम श्रेष्ठ हुनुहुन्छ र अनुपम श्रेष्ठको नजरमा पूजा शर्मा कस्तो व्यक्ति? कलर एकदम मिलाएको छ, मरुन कलर आज होइन।
हामी लाइक I think हामी बेस्ट फ्रेन्ड भएर पनि होला, हामी एउटै कम्बिनेसनमा छौँ।
तपाईँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व, कस्तो हिरोइन?
मेरो लागि त एकदमै स्पेसल होइन, Very special, very kind होइन, अनि एकदमै राम्री अनि एकदमै
With expression.
मेरो बेस्ट फ्रेन्डलाई भेटाउँछु है।
friendly and my best friend, and I wish her a very warm happy birthday है। अनि हिजो पनि मैले फोन गरेको थिएँ फर्स्टमा है, फर्स्टमा फोन गरेको होइन,
हजुर, फर्स्ट।
फर्स्टमा फोन गरेको थिएँ मैले हिजो। So of course is very beautiful, gorgeous for me and very hot and sexy as
मैले table round गरेर आएको छु र पूजालाई अब म हात समातेर बेस्ट फ्रेन्ड, ओके तपाईँको बेस्ट फ्रेन्ड भन्नुभयो है, अलिकति परिचय दिनु न।
ओके, मेरो बेस्ट फ्रेन्डबाट बोलाउनु छ। एकजना मेरो न
ए, म रोजिन बज्राचार्य।
रोजिन बज्राचार्य, हजुर के गर्नुहुन्छ यहाँ?
रोजिन बज्राचार्य। म जिम ट्रेनर।
जिम ट्रेनर हुनुहुन्छ।
यस।
मलाई उहाँले यस्तो दुब्ला बनाएको होइन, उल्टोबाट। म एकदम अल्छी छु।
बेस्ट फ्रेन्ड भन्नुभयो, कसरी बेस्ट फ्रेन्ड, कति समयदेखिको बेस्ट फ्रेन्ड?
यस्तो हो, बिहान बिहान अब जिम गर्दा गर्दै अब बोलचाल सुरु भयो र एकदमै क्युट भइसिन्छ, माया गर्छिन्छ, त्यही हो।
Thank you very much. म
अनि मेरो होइन न, मेरो बारेमा केही पनि भनेको छैन।
उहाँको बारेमा सरी
उहाँ त अति नै राम्रो, एकदमै फलो गर्नुहुन्छ जे भनेको त्यही।
उल्टोबाट
उल्टोबाट होइन, सुल्टोबाट नै हो, तर गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ फिल्म लाइनमा चाहिँ, जिममा चाहिँ होइन।
एउटा वर्डमा हजुरले मलाई डिफाइन गर्दा।
डिफाइन गर्दाखेरि चाहिँ
अति नै क्युट हुनुहुन्छ।
Okay, thank you.
भनेपछि ब्युटीको प्रशंसा गर्नुहुन्छ।
हजुर।
धेरै धेरै धन्यवाद। अब हामी पूजालाई यसरी डोर्याउँदै डोर्याउँदै फेरि पनि अर्जुन पोखरेल आजका हिरो, आज गीत पनि रिलिज भएको छ उहाँको र सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ। र तपाईँको अगाडि मलाई शब्द निकाल्न एकदम डर लाग्छ क्या, कतै मेरो
यति ठुलो बोलिरहनु भएको शब्द निकाल्न डर लाग्छ भन्ने यार, यति ठुलो बोलिरहनु भएको छ।
तपाईँ सङ्गीतकार हो नि त, तपाईँ सङ्गीतकार हो, त्यही भएर आज मैले लागिरहेको छैन हो सायद, यस सरी।
तपाईँको सुर अलि लागिरहेको छैन बोलेको, सङ्गीतकार भएर भने कि।
र तपाईँको नजरमा चाहिँ पूजा शर्मा कस्तो व्यक्तित्व, कस्ती हिरोइन?
कस्तो
विथ मेलोडी भनिदिनु होला, मेलोडी सहित
पहिला कुरो मेलोडी सहित सरल, सभ्य र सरस किसिमको व्यक्तित्व हुनुहुन्छ उहाँ। अब यसको अर्थ लाउनुपर्छ या के हो?
लागेको राम्रो। अझ सङ्गीतकारले त
सरल भनेको हरेक ठाउँमा उहाँ सरल किसिमले फिट हुन सक्नुहुन्छ, एउटा उच्च ठाउँमा नि गएर बस्न सक्नुहुन्छ भने ग्रास लेभलमा पनि झरेर काम गर्न सक्नुहुन्छ। सभ्य भनेको आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्ने, सानालाई माया गर्ने अथवा टिमवर्कमा जाने क्षमता राख्नुहुन्छ। सरस भनेको किन उहाँका अभिनय अथवा उहाँले बोलेका कुराहरू दर्शक श्रोताले तुरुन्तै टिप्न सक्ने क्षमता राख्छन्।
जस्तो आज रामकानीको गीत रिलिज भएको छ, उहाँ एकदम धेरै नाच्नु भएको छ, तपाईँले पनि आफ्टर अल फाइनली भिजुअल हेर्नुभएको होइन, अडियो र भिजुअलसँगको तालमेल कतिको मिलेको देख्नुभयो? पूजा शर्मालाई कस्तो रूपमा देख्नुभयो? यहाँले फर्स्ट टाइम डान्सिङ नम्बरमा आउनु भएको छ।
अनि डान्सिङ नम्बरमा पहिला पनि उहाँ आउनुभयो, यसमा मात्र होइन, किनकि फर्स्टमा हामीले डान्सिङ नम्बर फालेनौँ होला।
न रिभर साइड, रिभर साइड
जब पुग्छ रिभर साइड पनि डान्सिङ नम्बर हो त्यो चलेको गीत, अथवा यता तिर्खा लागेको धेरै भयो पनि, अथवा किन आजकल तिम्रो मन मैलोमा पनि डान्सिङ नम्बर गीत हो। तर यो चाहिँ के छ भने तिनीहरूमा अलिक कम थियो भने यसमा धेरै छ, अथवा यो हाम्रो फर्स्ट प्रायोरिटीमा परेको सङ छ डान्सिङ नम्बर, निकै राम्रो नाच्नु भएको छ, अथवा उहाँको डान्स गर्ने क्षमताले योभन्दा अगाडि पनि हामीले मूल्याङ्कन गरे हो, राम्रो गर्नुहुन्थ्यो। र यो गीतको अडियो अनुसार भिडियो उत्कृष्ट बनेको छ कि उहाँ निर्मात्री नायिका मात्र होइन, निर्मात्रीको हिसाबले नि दिल खोलेर लगानी गर्नुभएको छ। र नायिकाको हिसाबले त मैले किन यो भनिरहनु पर्दैन भने उहाँ सफल नायिकाको रूपमा इतिहास लेखिसक्नु भएको छ अथवा हिजोको दिनमा त्यो प्रुभ गरिसक्नु भएको छ भने आज मैले उहाँ राम्रो नायिका हो भनेर भनिरहन आवश्यकता छैन। तर भन्छु कि मेरो बहिनी पनि र राम्रो अभिनय गर्ने राम्रो नायिका हुनुहुन्छ।
जस्तो अर्जुन पोखरेल हुनुहुन्थेन भने त म त प्रड्युसर नै बन्दैन थिएँ भनेर पनि स्टेटमेन्ट आएको छ आज तपाईँको, अलिकति यसलाई इल्याबोरेट गरिदिनु।
होइन, यस्तो हुन्छ क्या, ढुक्क हुन्छ क्या, त्यो सोच्नै पर्दैन। अर्जुन दाइ अनि एउटा कुरा भनौँ, अहिले त हुँदा हुँदा हाम्रो मिडिया साथीहरूले नै ए तपाईँहरूको त हिट भइहाल्छ भने किन र भने अर्जुन पोखरेल त यस्तो दामी म्युजिक दिन्छ भने क्या, त्यतिसम्म अब मिडियाले पनि त्यति विश्वास भइसक्यो क्या हाम्रोपट्टि। र अनि अर्जुन दाईपट्टि म यत्तिकै विश्वास छ, म त आनन्दले छोडिदिन्छु नि, अरू भए त I don't know होइन, तर अर्जुन दाई चाहिँ त्यति विश्वास भइसक्यो।
Thank you very much. हामी राउन्ड घुमिरहेछौँ, टेबल टेबलमा घुमिरहेछौँ। अब यसै गरी पूजा शर्मा र उत्सव रसाइलीको सम्बन्ध कस्तो छ आम दर्शकलाई थाहा छ है, पत्रकार उत्सव रसाइली हुनुहुन्छ, यता बसिराख्नु भएको छ। यता रेखा थापाको दिदी पनि हुनुहुन्छ, जेठी दिदी पारू अधिकारी पनि हुनुहुन्छ, उहाँलाई पनि म बोलाउन चाहन्छु। यता माइली दिदी हुनुहुन्छ, तारा राणा हुनुहुन्छ रेखा थापाको, उहाँलाई जन्मदिनको शुभकामना दिन आउनु भएको छ। र उत्सवबाट सुरु गर्न चाहन्छु, तपाईँको नजरमा पूजा शर्मा कस्ती हिरोइन? फाँसी लगाइदिए हुनुहुन्छ।
अब यस्तो फाँसी ल्याउने मान्छे कस्तो हिरोइन भनेर भनौँ म। सुरुमा त thank you so much Sutra channel हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज पूजाको विशेष दिन हो, जन्मदिन। सुरुमा पूजा डियर यता बस्नुहोस् कृपया। Many many happy returns of the day. मैले 12 बजे गर्न नपाएँ नि, बिहान उठ्ने बित्तिकै चाहिँ पूजालाई विस गरेको थिएँ। मेरो नजरमा पूजा एकदमै काइन्ड हार्टेड, हेल्पफुल र एकदम बाहिर जति चञ्चले छ उसको मन पनि त्यति धेरै सफा छ जस्तो मलाई लाग्छ, सफा नै छ। त्यस कारणले म पूजालाई I think हामी यो क्षेत्रमा भए पनि नभए पनि
यो प्रायोरिटी चाहिँ लेस किन भयो त? अरू हिरोइनहरूको त तपाईँ राति 12 बज्न साथ पोस्ट गर्नुहुन्थ्यो,
Yes, point to be noted.
किन?
अब आजबाट उत्सव रसाइली मेरो बेस्ट फ्रेन्ड पनि होइन, केही पनि होइन।
होइन, यस्तो अरू हिरोइन भन्दा त्यस्तो होइन, मैले सकेसम्म सबैको यस्तो यस्तो होइन।
ए हेलो, ए हेलो,
म हिजो 10 बजे नै सुतेको थिएँ, त्यस कारणले गर्दा पनि हो। तर यो लिपस्टिकको दाम
होइन तिमीलाई के लगाइदिएको?
कहाँ हुन्छ त्यस्तो?
अब म यता एचओपी हुनुहुन्छ, हेड अफ the production, अहिले राम कहानीका head of the production, production manager, र नेपालमा थोरै कम प्रोडक्सन म्यानेजरहरू छन्, डिजाइनरहरू छन् जो त्यति धेरै एजुकेटेड छन् र एजुकेटेड मध्येका सर्वाधिक educated head of the production, production designer Suraj आचार्यजीलाई म स्वागत गर्न चाहन्छु। र पूजाका फेभरेट प्रोडक्सन डिजाइनर हुनुहुन्छ र यहाँको शब्दमा पूजा शर्मा कस्ती हिरोइन?
अब पूजा शर्मा कस्तो हिरोइन भने मैले
पूजालाई म यता
2052 सालदेखि मैले चलचित्र क्षेत्रमा काम गरिरहेको छु। धेरै लेजेन्ड आर्टिस्टहरूसँग मैले काम गरेँ, जस्तै अब रेखा थापा, सञ्चिता लुइटेल, अरुणिमा लम्साल, करिश्मा मानन्दर दिजु, जलसा, उहाँहरूसँग पनि मैले धेरै काम गरेर आएँ। र मैले एउटा मनदेखि मानेकोमा, मैले हृदयदेखि मानेकोमा एउटा दिदीबहिनीको हिसाबले मैले सञ्चिता लुइटेल, रेखा थापा र अहिलेको जेनेरेसनमा म अहिले चाहिँ 40 वर्ष क्रस गरिसकेँ र म अहिले चाहिँ जो मलाई एकदम नै हृदयले खान्छ म उहाँहरूलाई मेरो आफ्नो छोरी जस्तो ठान्छु। र पूजा शर्मा भनेको चाहिँ मेरो एकदम नै छोरी।
र काममा डेडिकेटेड, सबैलाई माया गर्ने, सबैलाई नै एकदम मनदेखि नै माया गरेर सबैलाई इज्जत दिएर सबैको सुख दुःखमा साथ दिने। र यो मेरो छोरी हो, मलाई मेरो छोरीको सम्झना आउँछ उसलाई देख्दाखेरि। र म I love you छोरी, I love you so much. र सधैँभरि 87 वर्षसम्म म छोरीसँग यसरी नै बस्न पाऊँ।
तपाईँले आफ्नो आयु पनि तोक्नुभयो 87 वर्ष।
होइन, त्यो त मेरो 87 वर्ष क्लियर नै छ यसको लागि।
ओके, धेरै धेरै धन्यवाद। यता रेखा थापाको दिदी हुनुहुन्छ, आजसम्म त यो प्रत्यक्ष भेट होला यहाँहरूको है। दुवैजना दिदीहरू हुनुहुन्छ र एक एक शब्दमा तपाईँहरूको नजरमा तपाईँहरू दुवैजना पनि फिल्म नगरीसँग प्रत्यक्ष रूपमा टच हुनुहुन्छ। तपाईँ विदेश बसेर चाहिँ उहाँका गीतहरू हेर्नुहुन्छ होला, फिल्महरू हेर्नुहुन्छ होला, अहिले नेपाल आउनु भएको छ, तपाईँको शब्दमा पूजा शर्मा कस्तो व्यक्तित्व?
मेरो शब्दमा भन्दाखेरि एकदमै बेबी स्विट हुन्छ नि, प्रेम गीत हेरेदेखि नै होइन, एकदमै राम्रो लाग्छ, एकदमै स्विट मेरो छोरी। म नि 40 क्रसकै मान्छे हुँ है, एकदमै ह्याप्पी। आज उसले मलाई इन्भाइट गर्यो है, एकदमै खुसी छु, ह्याप्पी छु धेरै। Many many happy returns of the day है त।
मलाई सबभन्दा धेरै एकदम माया गर्ने, एकदम माया गर्ने
म त एकदम माया, एकदमै छोरी बहिनी साथी सबै हो।
भनिदेऊ तिमीलाई म कस्तो लाग्छ?
एकदमै के भन्ने, नेपालभरि जति हिरोइन छन् नि, ऊ पूजा नै हो मेरो त।
रेखा दिदी पछि भन्नु।
रेखा त बहिनी भयो होइन, रेखा त बहिनी भयो नि त।
रेखा सिनियर
तर अर्को आज बहिनी आउनु भएन, दिदीहरू मात्र आउनुभयो, के हो, के छ खासमा प्राविधिक
हिरोइनको नजरमा, हिरोइनको नजर।
खास के हो, खास के हो,
कारण के हो भन्नु?
खासमा चाहिँ एकदम अस्वस्थ हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ रेखा थापाजी, अहिले बेड रेस्टमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। र अर्को टेबलमा मैले यसरी हात समातेर लगेँ र यो टेबलमा हुनुहुन्छ पूजा शर्माको अब स्क्रिनको ड्याड हुनुहुन्छ, अन स्क्रिन ड्याड होइन, स्क्रिनको ड्याड हुनुहुन्छ विशाल पहाडीजी। तपाईँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व, एकदम छोटकरीमा?
मेरो सबैभन्दा प्यारो छोरी पूजा, छोटो यही नै हो।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
र अब हामी छौँ टेबल नम्बर यो टेबलमा अर्को एक व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ मदन रिजाल।
हेलो, भन्नुहोस् के प्रश्न हो तपाईँको?
तपाईँको नजरमा पूजाजीलाई यहाँ डिमान्ड भयो, पूजाजीलाई डिमान्ड भयो।
खोइ त पूजाजी, खोइ पूजाजी?
अब जर्नलिस्टको नजरमा उहाँ मदनजी हुनुहुन्छ, उहाँ पनि निकै हिट हुनुहुन्छ।
अह,
र तपाईँको नजरमा नचपाइकन पूजा शर्मा कस्तो व्यक्तित्व, पलिस नगरिकन फ्याक्ट भन्नु पर्यो तपाईँले, हो फ्याक्ट भन्नु पर्यो तपाईँले आज।
नछपाई सिधा पुलिस गर्दिनँ म, एकदमै फ्याक्ट हो, म बोल्ने मान्छे नै फ्याक्ट हो। अघि हाम्रो कुरा पनि भएको थियो होइन, एकदमै सफा दिलको मान्छे, तर कहाँ के बोल्ने चाहिँ टुङ्गो नहुने मान्छे।
किन
Thank you, sorry. अब हामीसँग हुनुहुन्छ राम कहानीका हिरो आकाश श्रेष्ठजी, र उहाँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व, म यहाँलाई प्रश्न गर्न चाहन्छु।
पूजा चाहिँ एकदमै मिलनसार र एकदमै मनमा केही पनि नभएको, सबै कुरा राम्रो खुलेर बोल्ने मान्छे हुनुहुन्छ र यसरी नै सधैँ मनमा सधैँ सफा भएर राख्नु होला र यसरी नै माया गरिदिनु होला। त्यही नै राम्रो लाग्छ मलाई उहाँको बानीमा। हजुरलाई कस्तो लाग्छ त्यो कुरा?
मलाई नि अति मनपर्छ र एकदम खुसी लाग्छ उसँग हुँदाखेरि। त्यो एउटा टिमअप भइसकेपछि नि होला होइन, र एकदमै राम्रो लाग्छ।
फाइनल्ली आज गीत पनि आयो, आजको दिन तपाईँको बर्थडेको दिन राम कहानीको गीत आयो। Thank you, happy birthday.
Thank you दा, thank you so much.
Cheers. Cheers. र फाइनल्ली चाहिँ आज गीत पनि आएको छ है। भिडियोमा आउँदाखेरि उहाँसँगको केमिस्ट्री कतिको जमे जस्तो यहाँलाई लागेको छ?
पक्कै पनि अब मभन्दा नि दर्शकहरूले एकदमै एक्सपेक्ट गर्नुभएको थियो होइन। सुरु सुरुमा फोटोहरू राख्दाखेरि हामीलाई दर्शकहरूले एकदमै राम्रो मिलेको छ जीवन केमिस्ट्री र भिडियो पनि राम्रो देख्छ होला भन्ने आशा गर्नुहुन्थ्यो उहाँले। पक्कै पनि जुन हामीले मिहिनेत गरेका छौँ दुईजनाले त्यो राम्रो देखेको छ भिडियोमा पनि होइन, स्क्रिनमा राम्रो देखेको छ र फिल्ममा पनि राम्रो देखेको छ होइन।
अब भोलि कोही दर्शकहरूबाट चाहिँ होइन आकाशजी चाहिँ तपाईँको लागि सुट हुनु भएन भन्ने खालको कमेन्ट गऱ्यो भने तपाईँको उत्तर के हुनसक्छ?
मैले झन् राम्रो गरेर देखाउने हो, अझै राम्रो काम गरेर देखाउने हो, प्रुभ गराएर छोड्ने हो।
हस्, धेरै धेरै।
Thank you.
अब फाइनल्ली हामी पूजा शर्मालाई एकदम धेरै राम्री देखाउने सिनेमाटोग्राफर, अहिले रामकानीका सिनेमाटोग्राफर हुनुहुन्छ सौरभ लामा, र सौरभ लामाजीको नजरमा चाहिँ पूजा शर्मा कस्तो व्यक्तित्व, एकचोटि पूजाजीलाई यहाँ बसिदिनु हुन म अनुरोध गर्दछु। र यहाँको नजरमा पूजा शर्मा कस्तो व्यक्तित्व, बुम मलाई पनि दिनु होला प्लिज।
साँच्चै भन्नुपर्दा पहिला पूजासँग मैले यो रामकानी फर्स्ट टाइम काम गरेँ हो। पूजा कस्तो के लाग्थ्यो मलाई काम गर्दै जाँदा। पूजाको बानी के छ भने सेटमा पनि पूजाको बानी के छ भने सबै जो मेम्बर्स आए पनि क्र्यू जो भए पनि फ्यामिली हिसाबमा काम गर्ने होइन, रोमान्टिक मुडमा सबैलाई हाँसी खुसी यताउति। प्रोड्युसर आफै पूजा भएपछि मलाई काम गर्न झन् सजिलो हुन्छ। प्रोड्युसर आफै जति दिन बिते पनि, पानी परे पनि, जे भए पनि प्रोड्युसर आफै खुसी छ भने, हाँसी खुसी छ भने मलाई काम गर्न झन् सजिलो भयो। म आनन्दले बिन्दास भएर काम गर्थेँ। अनि पूजा म सम्झिन्थेँ, पूजा बिन्दास छ, यो सिक्वेन्स अब अलिकति अर्कै टाइपको सिक्वेन्स हो, यो जस्तो सिरियस टाइपको यता सिक्वेन्स हो भने पूजाले कसरी मुड बिल्डअप गर्ला भन्थ्यो। तर पूजा जब फ्रेमभित्र छिर्थ्यो नि, सबै कुरा त्याग्थ्यो कि।